हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी आजको क्लासमा चाहिँ बी फार्मेसीको लाइसेन्स इक्जामका लागि, त्यसै गरी एम फार्मेसी इन्ट्रान्स र फार्मेसी लोकसेवा आयोगमा सोध्ने क्वेसनको समाधान आइआर स्पेक्ट्रोस्कोपीको रेन्जको बारेमा चर्चा गर्दैछु। यस्तो क्वेसनहरू इक्जाममा सोध्छ, त्यही भएर यसको डिस्कसन मैले ल्याएर आएको छु है। यदि कसैलाई हाम्रो क्लासहरू मनपर्छ भने जोइन गर्न इच्छुकहरूले चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ है। आउनुहोस् सुरु गरौँ अब है। The characteristics infrared IR absorption range of the functional group OH hydroxyl is भनेर भनेको छ। ओएच चाहिँ आइआरको कुन रेन्जमा चाहिँ डिटेक्ट हुन्छ भने त्यसमा तपाईँको 3200देखि 3600, 2800देखि 50देखि 2960, त्यसै गरी 1700देखि 1750, 2100देखि है 2200सम्म भनेर भनेको छ। दिएको क्वेसनमा अब उपयुक्त आन्सर के होला त भनेर हामी टिक लाउँ है। भन्न सक्छ कसैले? खै लेख्नु त। ओके ओके है, ल ठिक छ, ठिक छ, ठिक छ, मिलाउनु भयो है, ठिक छ। ल अब हामी ओएच ग्रुप अर्थात् फेनोल है, ठिक छ नि। हो त्यो भन्यो भने चाहिँ हामी के त 3200देखि 3600, कतै कतै 3300 पनि के त लेखा हुन्छ, त्यो भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ है। अल्कोहल चाहिँ भनौँ हामी है, अल्कोहल या फेनोल्सहरूलाई चाहिँ हामी के त यो चाहिँ ग्रुप के त रेन्जमा चाहिँ हामी डिटेक्ट गर्छौँ भन्ने है। त्यसै गरी अब हाम्रो 2 नम्बरमा दिएको छ 2850देखि 2960 भनेर भनेको छ है। हो यसमा चाहिँ के को हुन्छ त भन्यो भने हामी है एल्केन्सहरूको चाहिँ भनेर भन्नुपर्छ है। एल्केन्सहरूको चाहिँ हामी के त 2850देखि है के त 2960सम्म भनेर भन्छौँ। जसरी हामी के त यसरी पनि के त यसलाई डिनोट गर्न सक्छौँ है। त्यसै गरी 1700, यो पनि एकदम इम्पोर्टेन्ट छ। 1700देखि 1750 भन्यो भने हामी के त कार्बोनाइल ग्रुपहरूको चाहिँ है, ठिक छ। कार्बोनाइल भन्ने बित्तिकै के लेख्नु पर्यो त हामी C double one O लेख्नु पर्यो है, ठिक छ। यो इम्पोर्टेन्ट कार्बोनाइल कम्पाउन्डहरूको कति रेन्जतिर चाहिँ हामी डिटेक्ट गर्छौँ भनेर भनिदियो भने 1700देखि 1750 भनेर भन्नु पर्यो है। त्यसै गरी अब 2100 भनौँ न, 2100 2200तिर चाहिँ हामी के को भन्यो भने तपाईँहरूले त्यहाँनिर चाहिँ के भन्नुपर्छ भन्यो भने नाइट्राइल ग्रुपहरूको है, नाइट्राइल्सहरूको जुन हुन्छ नाइट्राइल ग्रुपहरूको चाहिँ भन्छौँ हामी, जसलाई चाहिँ के त हामी सी ट्रिपल बोन्ड एन भनेर चाहिँ के त डिनोट गर्छौँ। अर्को कुन पनि हुन्छ भने नि अल्काइन्सहरू, केवाइएन वाला एएल केवाइएनइएनएस है, अल्काइन्सहरूलाई पनि हामी 2100देखि है ठिक छ 2260को रेन्जतिर चाहिँ के त हामी आइडेन्टिफाई गर्छौँ। फङ्सनल ग्रुपहरूमा चाहिँ के त आइआरको रेन्ज फङ्सनल ग्रुपहरू डिटेक्ट गर्नकै लागि हो। आइआरमा भेरियस तपाईँको के त भाइब्रेसनका कुराहरू, त्यसै गरी इन्स्ट्रुमेन्टेसनका कुराहरू पनि छन् है, ठिक छ, ठिक छ। तपाईँहरूले बुझ्नुभयो होला। यसमा चाहिँ मैले इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण क्वेसनको डिस्कसन गरेँ है। यदि कसैलाई हाम्रो क्लास जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरूले जोइन गर्न सक्नुहुन्छ, जसका लागि हामीलाई भाइबरमा 9868719471को नम्बरमा म्यासेज गर्नुहोला। यस्तै यस्तै हामी दामी दामी तरिकाले पढाउँछौँ। फेरि नयाँ भिडियोमा भेट्छौँ। आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते।